नमस्कार आदरणीय दर्शक श्रोता, तपाईलाई हाम्रो नेपाली कथालयमा धेरै धेरै स्वागत छ। हाम्रो नेपाली कथालय अत्यन्तै रोचक, रमाइला अनि चाखलाग्दा प्रेरणादायी कथाहरूको सङ्ग्रहालय। सदा जस्तै नयाँ नयाँ प्रस्तुतिहरू प्रस्तुत गर्ने क्रममा आज मैले लिएर आएको छु एउटा निकै रोचक अनि रमाइलो र चाखलाग्दो नेपाली लोककथा। आजको कथाको शीर्षक रहेको छ अहंकारी राजकुमारी र उपकारी सर्पयुवक। कथा सुरु गर्नुभन्दा अगाडि यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन या तपाई पहिलोपटक हाम्रो च्यानलमा हुनुहुन्छ भने कृपया यस्तै निकै रोचक अनि रमाइला प्रेरणादायी कथाहरू सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र नोटिफिकेसन बेल आइकनमा थिचेर अप्सनमा अल गरिदिनुहोस्। कथालाई अन्तिमसम्म सुन्नुहोस्, कथा निकै रोचक छ। कथा अब सुरु हुन्छ। धेरै समय अघिको कुरा हो, एउटा सुरत नामको शक्तिशाली राज्य थियो। त्यहाँका राजा सूर्यप्रतापको ख्याति र चर्चा सर्वत्र दिशामा फैलिएको थियो। राजाकी एकदमै प्यारी छोरी थिए राजकुमारी सुरेखा। एक्लै सन्तान भएर पनि होला राजाले उनको हरेक इच्छा चाहनाहरू बोलीको भरमा नै पुरा गरिदिन्थे। जसकारणले पनि होला राजकुमारी सुरेखा दिन प्रतिदिन अहंकारी र जिद्दी बन्दै गइरहेकी थिइन्। त्यसैले पनि अब यस्तो दिन पनि आयो, प्रतापी राजा सूर्यप्रतापको भन्दा पनि बढी चर्चा उनकी छोरी राजकुमारी सुरेखाको हुन थाल्यो। दिन प्रतिदिन सुरेखाको अहंकार र तानाशाहले सीमा नाग्यो र चारै दिशातर्फ अब राजकुमारी सुरेखाको तानाशाहको डरको चर्चा बढ्न थाल्यो। अझ झन सुरत राज्यका प्रजाहरू त राजकुमारी सुरेखाको तानाशाहको प्रकोपले थरथरी काँप्न थाले। जब उनी सवारीमा निस्कन्थिन् तब मानिसहरू आफ्नो घरभित्र लुकेर बस्थे, ढोका र झ्यालहरू बन्द गर्थे, व्यापारीहरूले आफ्ना पसलहरूमा पर्दा झार्थे, यात्रुहरू आफ्नो बाटो छोडेर गल्लीहरूमा भाग्थे। यदि कोही व्यक्ति गल्तीले पनि उनको सवारी अगाडि आयो भने त्यस्ता व्यक्तिहरूलाई तत्काल सबै सामान फ्याँकेर भुइँमा घुँडा टेक्दै राजकुमारीको अघिल्तिर शिर झुकाएर हात जोड्नुपर्ने कथा कडा आदेश थियो र जो कोही पनि यो आदेशको उल्लङ्घन गर्थ्यो त्यसलाई जलाइएको तातो फलामको झिरले आँखा निकालिदिने कठोर सजाय तोकिएको थियो। त्यसैले जो कोही पनि राजकुमारी सुरेखाको सामुन्ने पर्नै डराउँथे। त्यस्तैमा एक दिनको कुरा हो, राजकुमारी सुरेखा आफ्ना अङ्गरक्षक सहित बजार हुँदै सवार गरिरहेकी थिइन्। यसै समयमा बाटोको अर्को छेउबाट एउटा बुढो माछा व्यापारी बजारभित्र प्रवेश गर्यो। उसको आँखा निकै नै कमजोर थियो र टाढाको दृश्य उसले ठम्याउनै सक्दैन थियो। जब उसले राजकुमारीको बग्गी आफ्नो दिशातर्फ आउँदै गरेको देख्यो, ऊ आत्तिन थाल्यो र उसले भाग्ने कुनै मौका नै पाएन। एक त ऊ एकदमै कमजोर र वृद्ध थियो, त्यसैले हतपत कतै भाग्न पनि सक्दैन थियो र अर्को कुरा उसले आफ्नो टाउकोमा माछाले भरिएको टोकरी बोकिराखेको थियो, त्यसैले हडबडीमा उसले केही गर्नै सकेन। यो देखेर राजकुमारीको बग्गी नजिक आएपछि सैनिकहरूले उक्त बुढो व्यक्तिलाई पक्राउ गरे र बुढा व्यक्तिले राजकुमारी समक्ष दयाको भिख माग्यो। तर अहंकारले भरिएकी राजकुमारीले आदेश दिइन्, यो अटेरी बुढोलाई कारागारमा हालिदेऊ र भोलि नै दण्डस्वरूप यसको आँखा तातो झिरले निकालिदेऊ। यो सुनेर बुढो माछा व्यापारी डरले थरथरी काँप्न थाल्यो। हात जोड्दै आँसुले भरिएका आँखाहरू लिएर उसले राजकुमारीलाई अनुरोध गर्न थाल्यो, हे राजकुमारी, कृपया मेरो वृद्ध अवस्थाको ख्याल गरेर मलाई क्षमा गरिदिनुहोस्। म बुढा भएको कारण मेरो आँखा कमजोर भएको छ, त्यसैले मैले हजुरको सवारी देख्न सकिनँ र मबाट ठुलो भुल हुन गयो। मलाई क्षमा गरिदिनुहोस् राजकुमारी। वृद्ध व्यक्तिले यसरी रुँदै कराउँदै दयाको भिख माग्यो, तर ती निर्दयी राजकुमारीले उनीप्रति कुनै पनि सहानुभूति र दया जगाएन। त्यसैले सैनिकहरूले उक्त वृद्ध व्यक्तिको टोकरी खोसेर सडकतर्फ फ्याँक्यो र उसलाई गिरफ्तार गर्न लागे। तर त्यसै समय त्यहाँ एउटा नवयुवक आइपुगे। उसले त्यो टोकरी टिप्यो र ती सडकमा छरिएका माछाहरू सबै टिपेर बुढोको टोकरीमा हाल्न थाल्यो। यो देखेर सैनिकहरूले रिसाउँदै उसलाई चिच्याए र उक्त युवकलाई त्यहाँबाट भागिहाल, नत्र तेरो पनि त्यही हाल होला जुन यो बुढा व्यक्तिको हुँदैछ भनेर थर्काउनसम्म थर्कायो। त्यसरी सैनिकले धम्काएपछि उक्त सोझो युवक त्यहाँबाट हट्यो। उसलाई राजकुमारीको यस्तो तानाशाह र क्रूरता देखेर रिस उठ्न थालेको थियो, तर उसले अहिले गर्न सक्ने केही पनि थिएन। त्यसैले उसले अब चाँडै नै राजकुमारीलाई पाठ सिकाउने मनसाय बनायो। त्यसै रात केही अनुसन्धान गरेपछि ऊ राजकुमारीको महलभित्र छिर्ने बाटो खोज्दै गयो। महल चारैतिरबाट कडा सुरक्षाको पहरामा थियो। हरेक पाइला पाइलामा सैनिकहरूको पहरा थियो। राजकुमारी रातमा धेरै बेरसम्म बिउजने गर्थिन्। उनको कोठामा एउटा छुट्टै प्रकारको उज्यालो थियो, जसले जो कोहीको पनि ध्यान आकर्षण गर्न सक्थ्यो। त्यसैले उक्त युवकलाई राजकुमारीको कक्ष पत्ता लगाउन खासै गाह्रो परेन। उसले जब राजकुमारीको कक्षमा हेऱ्यो तब त्यहाँ थुप्रै सैनिकहरू राजकुमारीलाई पहरा दिइरहेका थिए। साथै वाद्यवादक तथा अन्य नर्तक नर्तकीहरू उनलाई सङ्गीतको आनन्द दिइरहेका थिए भने सुसारेहरू पनि राजकुमारीको खुट्टा तथा हातहरू मालिस गरिरहेका थिए। त्यसैले युवकले धेरै बेर निगरानी मात्र गरी र बसिरहे। यसै समय युवकको आँखा राजकुमारीको कक्षको एउटा कुरामा पर्यो, जहाँ एउटा निकै नै चमकदार रातो पत्थर झलझली बलिरहेको थियो र त्यही पत्थरले नै राजकुमारीको कक्षलाई यति धेरै उज्यालो र शानदार आकर्षक बनाइरहेको कुरा उसले तत्कालै थाहा पायो। मध्यरातमा जब राजकुमारीलाई निद्रा पर्यो, एक एक गर्दै सबै सैनिक, वाद्यवादक, नर्तक नर्तकीहरू तथा सुसारेहरू उनको कक्षबाट निस्किए र उनलाई राम्ररी निदाउन छोडिदिए। सोही अवसरको प्रतीक्षा गरिरहेको युवक चुपचाप राजकुमारीको कक्षभित्र पस्न सफल भयो। राजकुमारी गहिरो निद्रामा थियो। कोठाभित्रका विलासी वस्तुहरूको बीचमा सबैभन्दा आकर्षक र बहुमूल्य लाल पत्थर नै थियो, जसको उज्यालोले कोठा झलमल्ल थियो। युवकले त्यो बहुमूल्य पत्थर उठायो र त्यसलाई एउटा कपडाले छोप्दै चुपचाप दरबारबाट बाहिर निस्कियो। जब राजकुमारीको निद्रा खुल्यो, कोठा पुरै अन्धकार थियो। त्यस्तो देखेर उनी एकदमै डराइन् र चिच्याउन थालिन्। राजकुमारीको कोठाबाट यस्तो कोलाहल र चिच्याहाट आउन थालेपछि नोकर चाकर तथा सैनिकहरू तुरुन्तै उनको कक्षमा आइपुगे। साथै राजा र रानी पनि हस्याङ फस्याङ गर्दै उपस्थित भए। त्यो देखेर राजकुमारीले रुँदै भनिन्, बुवा, मेरो त्यो बहुमूल्य चम्किलो पत्थर कसैले चोरिसकेछ। त्यो चोर को हो पत्ता लगाउनुहोस् र रातिसम्म मलाई जसरी भए पनि त्यो बहुमूल्य पत्थर चाहिन्छ। राजाले पनि रिसाउँदै सैनिकहरूलाई आदेश दिए, चोर दरबारभित्र नै हुनुपर्छ, छिटो गएर त्यसलाई समात। तर युवक त त्यो बहुमूल्य पत्थर लिएर धेरै टाढा पुगिसकेको थियो। रातभरि दरबारको एक एक कुना काप्चा खोज्दा पनि चोर फेला नपरेपछि बिहान भयो। बिहान राजाले हार खाएर घोषणा गरे, जसले मेरो छोरीको चोरी भएको बहुमूल्य पत्थर भेटाएर ल्याइदिन्छ उसलाई उसले जे माग्यो म त्यही इनाम दिनेछु। यो खबर राज्यमा हावा जस्तै फैलियो र राज्यका प्रजाहरू कामधाम छोडेर यत्रतत्र बहुमूल्य पत्थरलाई खोज्नका लागि तम्सिए। यस्तोमा यो खबर युवकको कानमा पनि पर्यो। यो घोषणा सुनेपछि ऊ मक्ख पर्यो र उसले आफ्नो योजना अनुरूप कदम उठाउन थाल्यो। उक्त युवकले पत्थरलाई एउटा बोरामा हाल्यो र ऊ दरबारतर्फ लाग्यो। उसले दरबारको ढोकामा उभिएको सैनिकलाई भन्यो कि त्यो बहुमूल्य पत्थर कहाँ छ भनेर उसलाई राम्रोसँग थाहा छ र ऊ त्यो कुरा राजालाई मात्र बताउन चाहन्छ। तब सैनिकले पनि तुरुन्तै राजाको कक्षसम्म यो खबर पुर्याइदियो। राजाले तत्कालै सैनिकलाई उक्त व्यक्तिलाई आफ्नो सामुमा उभ्याउन आदेश दियो। युवकले दरबारमा उपस्थित भएर राजालाई झुकेर प्रणाम गर्यो। राजाले उसलाई देख्ने बित्तिकै हतारिएर सोधिहाले कि छिटो भन, छिटो भन, कहाँ छ मेरो छोरीको बहुमूल्य लाल पत्थर? तब युवकले भन्यो, हे महाराज, मैले तपाईँको छोरीको बहुमूल्य पत्थर भेटाएर साथमा ल्याएको छु। अब तपाईँ आफ्नो वचनअनुसार मेरो इच्छा पुरा गरिदिनुहोस्। उसले बोराबाट निकालेर त्यो बहुमूल्य पत्थर देखाइदियो र त्यो पत्थर झलमल्ल बलेर पुरै सभा नै उज्यालो बनाइदियो। त्यो देखेर राजाले खुसी हुँदै भने, अति उत्तम, अति उत्तम, त्यसो भए भन तिमी के चाहन्छौ? त्यसपछि युवकले साहसका साथ भन्यो, महाराज, म चाहन्छु कि त्यो निर्दोष वृद्ध माछा व्यापारीको सजाय माफ गरियोस् र सकुशल रिहा गरियोस् र जसले उसलाई पक्राउ गर्यो तिनीहरूलाई 50-50 कोर्रा हानियोस्। त्यो सुनेर राजा अचम्ममा परे र युवकलाई सोधे, किन तिमी त्यो बुढो माझीलाई बचाउन खोज्दैछौ? त्यो बुढो माझीसँग तिम्रो के सम्बन्ध छ? तब युवकले पनि भन्यो, महाराज, उसको र मेरो खासै नाता सम्बन्ध छैन। यति सम्झनुहोस् कि म उसलाई पैँचो तिर्दैछु। कुनै दिन उसले मलाई सहयोग गरेको थियो, मद्दत गरेको थियो, त्यसैले म पनि केवल उसलाई मानवताको नाताले उसको मद्दत गर्न चाहन्छु। तैपनि उसले राजकुमारीको बाटोमा आएर कुन चाहिँ ठुलो अपराध गरेको थियो र बिचरा बुढो मान्छेलाई छोडिदिँदा के बिग्रन्थ्यो र राजकुमारीको? केही बिग्रन्थ्यो जस्तो त लाग्दैन महाराज। यो सुनेर राजा एकदमै क्रोधित भएर भने, मेरी छोरीमाथि प्रश्न उठाउने यो तुच्छ युवकलाई कारागारमा लगेर हालिदेऊ, बन्द गरिदेऊ र मेरो घोषणा अनुसारको बुढो माछा व्यापारीलाई तुरुन्तै मुक्त गरिदेऊ र दोषी सैनिकहरूलाई 50-50 कोर्रा हान। यो कुरा सुनेर युवकले अचम्म मान्दै भन्यो, तपाईँ मलाई किन बन्दी बनाउन चाहनुहुन्छ महाराज? मेरो गल्ती के नै छ र? राजाले उत्तर दिए, पहिलो कुरा त तैँले राजकुमारीको बहुमूल्य पत्थर आफै चोरेको थिइस् र दोस्रो कुरो तेरो हिम्मत कसरी भयो कि मेरै अगाडि मेरी राजकुमारीको अपमान गरिरहेको छस्? त्यसपछि उक्त युवकले शिष्टतापूर्वक भन्यो कि हो महाराज, मैले त्यो बहुमूल्य पत्थर चोरेको हुँ, तर मैले त्यो पत्थर वृद्ध माझीलाई सजायबाट बचाउनको लागि मात्र चोरेको हुँ। त्यसैले तपाईँले मलाई सजाय दिएर र ठिक गर्नु भएन। यदि तपाईँले मलाई कारागारमा राख्नुभयो भने पनि म कारागारबाट त भागेर जान्छु नै र सँगसँगै तपाईँकै श्रीपेच पनि चोरेर लग्नेछु। यो सुनेर राजाले रिसाउँदै र हाँस्दै भने, ए मूर्ख केटा, तैँले मेरो श्रीपेच चोर्नु त परै जाओस्, मेरो श्रीपेचको नजिक पनि आउन सक्दैनस्। यति भन्दै राजाले आफ्नो सैनिकहरूलाई युवकलाई तुरुन्त जेलमा लैजानका लागि आदेश दिए। त्यसपछि त्यो युवकलाई जेलमा लगियो र बन्द गरिदियो। तर ऊ खुसी नै थियो, किनकि सबै कुरा उसको योजना अनुरूप भइरहेको थियो। अब ऊ अर्को कदम चाल्नका लागि पूर्ण रूपमा तयार थियो। यता राजा पनि राजकुमारी कहाँ गए र उनलाई उनको बहुमूल्य लाल पत्थर फिर्ता दिँदै सारा घटनाको वृत्तान्त सुनाए। यो सुनेर राजकुमारी क्रोधित भइन् र भनिन्, बुवा, त्यो दुष्ट युवकले मेरो कक्षबाट मेरो बहुमूल्य पत्थर चोर्ने त्यसको त्यत्रो हिम्मत, अझ तपाईँको शिरको श्रीपेच चोर्ने धम्की पनि दिइरहेको छ। त्यस्तो व्यक्तिको त तपाईँले दुईटै हात काटिदिनुपर्छ, ताकि भोलि हाम्रो राज्यमा कसैले पनि यस्तो दुस्साहस गर्ने आँट गर्न नसकोस्। यो सुनेर राजाले राजकुमारीसँग सहमति जनाउँदै भने, छोरी, तिमी चिन्ता नगर, अवश्य नै त्यसलाई तिमीले भने जस्तै सजाय दिइनेछ। त्यसपछि राजाले राज्यभर घोषणा गरे कि भोलि बिहान चोकमा सबैजना जनता भेला हुनु, त्यहाँ राजकुमारीको बहुमूल्य हिरा चोरी गर्ने युवकलाई उभ्याइनेछ र त्यो चोरको दुईवटै हातहरू काटिनेछन्। जेलभित्र सैनिकले पनि यो कुरा युवकलाई सुनायो। सैनिकको मुखबाट राजाले आफ्नो हात काट्ने घोषणा गरेको सुनेर युवक त झन् ठुलो ठुलो स्वरले हाँस्न पो थाल्यो र भन्यो, तिमीहरू सबै मूर्ख हौ। पहिलो कुरा त म भोलि बिहानसम्म यहाँ रहँदै रहँदिनँ र अर्को कुरा आज राति नै राजाको श्रीपेच चोरेर यहाँबाट भाग्नेछु र तिमीहरू मलाई पक्ड्न नै सक्ने छैनौ। यो सुनेर सैनिकले जेलको प्रमुखलाई आदेश दिए, आज राति जेलको सुरक्षा कडा गर, यहाँबाट चरो मुसो केही पनि बाहिर निस्कन नसकोस् र यसलाई नेल र हतकडी लगाएर बलियोसँग बाँधेर राख। जेलमा प्रमुखले पनि हस् भन्दै टाउको हल्लाए। यो सुनेर उक्त युवक भने मुसु मुसु मुस्कुराइरहेको थियो। भोलिपल्ट चोकमा सबैजना प्रजाहरू भेला भए। त्यसै समय राजाले सैनिकलाई आदेश दिए कि जाऊ, त्यो युवकलाई लिएर आऊ, म उसको हात काट्नका लागि एकदमै आतुर छु। सैनिक पनि हस् महाराज भन्दै युवकलाई लिनका लागि कारागारमा पुगे र जेल प्रमुखलाई हुकुम दियो। जब जेल प्रमुखभित्र गयो, त्यहाँ त केवल हतकडीहरू मात्रै भुइँमा लत्रिरहेका थिए। युवक त उनीहरूको आँखा छलेर त्यहाँबाट बेपत्ता भइसकेको थियो। यो देखेर प्रमुखको होस उड्यो। उसले सैनिकलाई सुनायो, हजुर, त्यो केटा त जेलबाट भागिसकेको रहेछ। यो सुनेर सैनिकहरू अचम्भित भएर उसले यो खबर राजा समक्ष पुर्याए। यस्तो खबर सुनिने बित्तिकै राजाको अनुहारको त रङ्ग नै उड्यो। राजा दौडेर आफ्नो शयन कक्षमा पुगे र आफ्नो श्रीपेचतर्फ हेरे, तर त्यहाँबाट राजाको श्रीपेच त गायब थियो। यो देखेर राजा त निशब्द भए। त्यसै समय राजकुमारी आइन् र उनले आफ्नो बुवालाई निराश भएको देखेर सोधिन्, बुवा के भयो, तपाईँ किन निराश हुनुहुन्छ? तब राजाले दुखी हुँदै भन्यो, छोरी, त्यो युवकले जे भन्यो त्यो गरेर नै छाड्यो, त्यो पनि कारोबार गायब भयो र साथसाथै मेरो श्रीपेच पनि त्यहीसँग नै गायब भयो। म राजा भएर पनि त्यो एउटा सामान्य तुच्छ युवकसँग हारेँ भन्दै उनले विस्मात गर्न थाले। त्यो सुनेर राजकुमारीले क्रोधित हुँदै भनिन्, मलाई लाग्छ दरबारमा सबै नोकरहरू त्यो युवकसँग मिलेका छन्, तर तपाईँ चिन्ता नलिनुहोस् बुवा, म त्यो युवकलाई जसरी भए पनि फसाउने उपाय तपाईँलाई बताउने छु। यो सुनेर राजाले सोधे कि कस्तो उपाय छोरी, कस्तो उपाय? तब राजकुमारीले सुनाइन्, त्यो युवक माछा मार्ने माझीलाई बचाउन फेरि पनि फर्कनेछ, त्यसैले माछा मार्ने त्यो बुढो माझीलाई पुनः पक्राउ गरी राज्यभर घोषणा गरौँ कि माछा मार्ने बुढो माझीका आँखा निकालेर दरबारमा कैद गरियो। तब त्यो युवक उनलाई बचाउनको लागि अवश्य आउनेछ, त्यसै समयमा हामी उसलाई पक्डनेछौँ। राजकुमारीको यो कुरा सुनेर राजा खुसी भए र उसले सैनिकहरूलाई आदेश दिए। राजाको हुकुम अनुसार सैनिकहरूले वृद्धलाई समातेर ल्याए फेरि र उसलाई कारागारभन्दा छुट्टै कक्षमा राखियो। तर बाहिर प्रचार गरियो कि उसको आँखा निकालिएको छ र उसलाई कैद गरेर कारागारमा बन्द गरिएको छ। यो खबर चारैतिर फैलियो र युवकको कानमा समेत पुग्यो। यो सुनेर युवक रिसले आगो हुन थाल्यो र भन्यो, मलाई केही गर्न सकेन, त्यसैले बिचरा त्यो बुढो माझीलाई दुःख दिइरहेका छन्। अब त अति भयो, अब यिनीहरूको यो सब चलखेल म अन्त्य गरेर नै छाड्नेछु। यता राजा पनि युवकले गलत कदम उठाउने प्रतीक्षामा थियो। त्यसैले त्यससाथ राजाले महलमा कडा सुरक्षाको व्यवस्था गर्यो र स्वयं आफै पनि भेष बदलेर गस्ती गर्दै थियो। तर त्यसै समय दरबारमा अचानक एउटा ठूलो चित्कार सुनियो। त्यो चित्कार अरू कतैबाट नभएर राजकुमारीकै कक्षबाट आइरहेको थियो। त्यसैले राजा आत्तिँदै र दौडिँदै हतार हतार राजकुमारीको कक्षमा पुग्छन्। त्यहाँ उनले देखे कि राजकुमारी त भुइँमा लडिरहेकी छिन् र उनको शरीर बिस्तारै बिस्तारै निलो हुँदै गइरहेको थियो। त्यो देखेर आत्तिँदै राजाले हतार हतार वैद्यहरूलाई बोलाए। राजाले बोलाउने बित्तिकै राजवैद्य पनि तुरुन्तै आए र राजकुमारीलाई राम्रोसँग जाँचे। राजकुमारीको शरीर प्रतिक्रियाहीन हुनका साथै असामान्य रूपले चिसो समेत भइसकेको थियो। त्यसैले वैद्यले थरथरी कामिरहेको आवाजमा राजकुमारीलाई मृत घोषित गर्दै भने कि महाराज, राजकुमारी सुरेखा अब हामीमाझ यो संसारमा रहनु भएन। कुनै विषालु सर्पले टोकेर उहाँको मृत्यु भएको छ। यो सुनेर राजा एकदमै दुखी भए, बौलासरी भए, रुँदै आफ्नो छाती पिटेर कराउन थाले, मेरो छोरी तिमी मलाई छोडेर जान सक्दिनौ भन्दै उसले रोइ कराई गरिरह्यो। तर यसै समय सैनिकको ध्यान भने रानीको कक्षको झ्यालतर्फ गयो, जहाँ राजाको हिजो चोरी भएको श्रीपेच राखिएको थियो। यो देखेर उसले राजालाई भन्यो कि माफ गर्नुहोला महाराज, यो क्षण भनेको दुःखको क्षण हो, तर मलाई लाग्छ त्यो सब षड्यन्त्र त्यही युवकको हो जसले हिजो चोरेको श्रीपेच फिर्ता ल्याइदियो र राजकुमारीको कक्षमा पनि विषालु सर्प छोडेर फरार भयो। तर राजाले केही पनि उत्तर दिएनन्। उनी त एकदमै दुखी थिए। त्यससाथ राजा रातैभर रोइरहे र आफ्नो छोरीको वियोगमा उनी एकदमै कमजोर बन्न पुगे। भोलिपल्ट उनीहरूले राजकुमारीको शवलाई एउटा पालकीमा राखे र सम्मानपूर्वक अन्तिम संस्कारको लागि लिएर गए र चिहानमा लगेर गाडे। राजकुमारीको मृत्युले राज्यभर शून्यता छायो। कतिपयलाई त यो पनि लाग्यो कि एउटा निरङ्कुश शासनको अन्त्य भयो। तर यता राजा भने निकै नै दुखी भइरहेका थिए।
अर्को दिन जब राजा राजकुमारीको समाधि हेर्न गए, त्यहाँको दृश्य देखेर त राजा स्तब्ध भए, तिन छक परे, किनकि राजकुमारीको समाधि स्थलमा त खाल्डो खनिएको थियो र त्यहाँबाट राजकुमारीको शव निकालिएको थियो। त्यो देखेर राजा शिथिल भएर भुइँमा मूर्छा परेर ढले। त्यसपछि राजा जब होसमा आए, राजाले आफ्नो विशेष गुप्तचरहरूलाई अन्य राज्यहरूबाट बोलाएर राजकुमारीको शव खोज्नका लागि आदेश दिए। नगरका कुना कुना गुप्तचरहरूले छानबिन गरे, तर उनीहरूले कहाँ भेटाउन सक्थे र? राजकुमारीको शव चोर्ने व्यक्ति त पहिले नै राज्य छोडेर धेरै टाढा धेरै टाढा पुगिसकेका थिए, किनकि राजकुमारीको चिहान खनेर उनको शव निकाल्ने व्यक्ति अरू कोही नभएर त्यही युवक नै थियो, जसले राजकुमारीको अहङ्कारलाई चकनाचुर पार्ने प्रण लिएको थियो। युवक आफ्नो घोडामा राजकुमारीको शव राखेर तीव्र गतिमा अगाडि बढिरहेको थियो र घना जङ्गलको बीचको आफ्नो घरमा पुग्यो। त्यसपछि उसले राजकुमारीलाई घरभित्र लगेर राख्यो। मृत राजकुमारी निलो भएर ढलिरहेकी थिइन्। त्यसै समय उक्त युवकले आफ्नै हातमा टोक्यो। त्यसपछि बिस्तारै बिस्तारै उसको शरीरले काँचुली फेर्न थाल्यो र ऊ एउटा सर्पमा परिणत भयो। त्यसपछि उसले राजकुमारीको शरीरमा टोकिएको ठाउँमा आफ्नो मुख गाडेर बिस्तारै बिस्तारै सारा विषहरू चुस्न थाल्यो। जब विष पुरै निकालियो, ऊ फेरि मानव रूपमा नै फर्कियो र विषलाई थुकिदियो। केही समयपछि राजकुमारीले हल्का हल्का सास फेर्न थालिन् र आँखा खोलेर पानी मागिन्। उक्त युवकले उनलाई पानी पिलाइदियो अनि पानी पिएपछि राजकुमारी राम्ररी होसमा आइन् र उनले छेउमा हेर्दा त्यही युवकलाई देखिन्। त्यो देखेर उनी थोरै सचेत भइन् र आश्चर्यचकित हुँदै भनिन्, म कहाँ छु र तिमी को हौ? तिमीले कसरी त्यत्रो दरबारभित्रबाट मेरो बुवा र मेरो सिपाहीहरूको आँखा छलेर मलाई यहाँ लिएर आयौ? तब युवकले पनि जवाफ दियो, राजकुमारी, यदि तिमीलाई सबै कुरा थाहा पाउनु छ भने सुन। मेरो नाम वरुण हो। म एउटा सर्पकुमार हुँ, सर्प युवक। म तिमीहरूकै राज्यको एउटा पोखरीमा बस्थेँ, जहाँ विभिन्न माछा मार्नेहरू माझीहरू आएर माछा मार्थे र त्यसलाई बेच्ने काम गर्थे। माछा मार्ने क्रममा जालमा कहिलेकाहीँ सर्पहरू पनि पर्ने गर्थे, जसलाई उनीहरू पानीमा छोडिदिनुको सट्टा मारिदिन्थे। उनीहरू निकै नै क्रूर र दयाहीन थिए। यस्तैमा एक दिन म पनि दुर्भाग्यवश कुनै माझीको जालमा परेँ र उनीहरूले मलाई मार्नका लागि तयार भएका थिए। तर त्यसै समय एउटा वृद्ध माझी आएर मलाई ती क्रूर माझीहरूको जालबाट बचाएर फेरि पोखरीमा नै छोडिदिए। यसरी मेरो ज्यान बचाउने त्यो वृद्ध माझी अरू कोही नभएर त्यही वृद्ध थियो जसलाई तिमीले दण्ड दिन लागेका थियौ। त्यसैले म सर्पको रूपमा तिम्रो दरबारभित्र पसेँ र सिपाहीहरू नभएको मौका छोपेर तिम्रो बहुमूल्य पत्थर चोरेँ, जसको बदलामा भोलिपल्ट मैले उक्त वृद्ध व्यक्तिको प्राण बक्सिस मागे। अब त्यो पत्थर चोरेको निउमा तिम्रो बुवाले मलाई जेल हालिदिए र मेरो हात काटिदिने सजाय सुनाए। त्यसैले त्यसै रात कसैले नदेख्ने गरी मैले फेरि आफ्नो सर्परूप बदलिएँ र त्यहाँबाट फरार भएँ। तर तिमीहरूको कठोरताले पराकाष्ठ नाग्यो। मलाई सजाय दिन नसकेको झोकमा तिमीहरूले फेरि उक्त वृद्ध व्यक्तिलाई नै सजाय दिने घोषणा गर्यौ। अब मेरो क्रोधको सीमा यति बढ्यो कि मैले फेरि आफ्नो सर्परूप लिनु पर्यो र तिम्रो दरबारमा प्रवेश गरेर तिमीलाई डसिदिएँ। मेरो विषको प्रभावले तिम्रो शरीर निलो भयो र धड्कन पनि बन्द भयो। तर मलाई थाहा थियो कि यदि सर्पको टोकाइबाट 3 दिनभित्र विष निकालिदियो भने मानिस पुनः जीवित हुन सक्छ। त्यसैले मैले चिहान खनेर तिम्रो लास निकालेँ र तिमीलाई आफूसँगै धेरै टाढा यहाँ लिएर आएको हुँ मेरो घरमा। यो सब कुरा सुनेपछि राजकुमारी आश्चर्यचकित भइन्। त्यसपछि उक्त युवकले फेरि भन्यो, यो सब मैले तिमीलाई तिम्रो आलिशान दरबारबाट बाहिर निकाल्नु र तिम्रो अहङ्कारलाई ध्वस्त गरेर तिमीलाई पाठ सिकाउनका लागि गरेको हुँ। अबदेखि तिमी सधैँ यहाँ मेरो दासी भएर बस्नुपर्नेछ।
यो नै तिम्रो जिन्दगीभरको सजाय हो। राजकुमारी वरुणको यो कुरा सुनेर छाँगाबाट खसे जस्तै भइन्। उनले केही बोल्नै सकिनन्। केही समय मौन बसेपछि उनले पश्चाताप गर्दै भनिन्, मैले आफ्नो शक्ति र अहङ्कारमा डुबेर कति निर्दोष मानिसहरूलाई पीडा दिएछु, दुःख दिएछु। हो, जानेर वा अन्जानमा मैले धेरै नै गल्ती गरेको रहेछु। त्यो मैले बुझ्न सकेकी थिइनँ, त्यसैले मलाई माफ गरिदेऊ। तर वरुण भने उसको पश्चातापदेखि सन्तुष्ट थिएन। त्यसैले उसले राजकुमारीको गोडा एउटा लामो र बलियो साङ्लोले बाँधिदियो र कैदमा राखेर कुनै अपराधी वा दासी जस्तै गरेर अराएर राख्यो। केही दिनसम्म राजकुमारीले वरुणलाई अनुनय विनय गर्यो र आफू सुध्रिएको र आफूलाई आफ्नो राज्यमा फर्काइदिन आग्रह गरिन्। तर वरुणले केही पनि वास्ता नै गरेन। उसलाई लाग्यो कि राजकुमारी मात्र आफ्नो बन्दी अवस्थाबाट उम्कन चाहन्छन्। त्यसैले उसले सधैँ राजकुमारीलाई एउटा दासीलाई जस्तै घरको काममा नै दलाउन थाल्यो। त्यो देखेर राजकुमारीलाई निकै नै रिस उठ्थ्यो, तर उनी वरुणलाई केही पनि गर्न सक्दिन थिइन्। वरुणले राजकुमारीलाई घरको सबै काम सिकाउँथ्यो र अर्कोचोटि अराउँदा जानिनन् भने दिनरात त्यही काम मात्रै लगाउँथ्यो। त्यसपछि जसरी भए पनि राजकुमारीले चाँडो चाँडो काम सिक्न बाध्य हुन्थिन्। आफ्नो गोडामा बाँधिएको साङ्लोले गर्दा राजकुमारी धेरै टाढासम्म जान सक्दिन थिइन्। त्यसैले उनी सधैँ घरभित्र नै बस्न बाध्य हुन्थिन्। उनले त्यो साङ्लो तोड्ने कोसिस नगरेकी त होइनन्। वरुण घरदेखि टाढा भएको उनलाई सजिलै थाहा हुन्थ्यो, किनकि उसको ज्यानबाट एक प्रकारको अजीब किसिमको सुगन्ध आउने गर्थ्यो। एक दिन अचम्म मान्दै राजकुमारीले सोधिन्, यो कस्तो सुगन्ध हो जुन सधैँ तिम्रो ज्यानबाट आइरहन्छ? तब वरुणले बतायो कि यो अर्क फुलको बास्ना हो। हामी सर्पहरूलाई यो फुलको बास्ना साह्रै मनपर्छ। त्यसैले वरुण सधैँ अर्क फुल आफ्नो कपडामा राख्ने र ज्यानमा दल्ने गर्थ्यो। त्यसैले जब यो बास्ना घर वरपर हुँदैन थियो, राजकुमारी सुरेखाले थाहा पाइहाल्थिन् कि वरुण नजिक कतै छैन। त्यसैले उनले त्यो साङ्लो तोड्ने हरेक प्रयासहरू गर्थिन्, तर त्यो साङ्लो यति मजबुत थियो कि तोड्नलाई असम्भव नै थियो। त्यसैले पनि राजकुमारीले हार खाइसकेकी थिइन्। प्रायःजसो वरुण दिउँसो बाहिर निस्कन्थ्यो र आवश्यक सामग्री र खानेकुराहरू लिएर आउँथ्यो। यता राजकुमारीले भने घरको सबै काम गर्ने गर्थिन्। त्योभन्दा कुनै उनीसँग अर्को विकल्प पनि थिएन। त्यसरी नै वरुण र राजकुमारी एउटै घरमा बस्न थालेका थिए। बिस्तारै बिस्तारै समय बित्दै गयो र अब राजकुमारीले आफ्नो अहङ्कार त्यागेर आफ्नो त्यही जिन्दगीलाई नै सधैँको लागि अपनाउन थालिन्। उनी वरुणको घरमा गृहिणी सरह भएर बस्न थालिन् र घरको सबै कामहरू पूर्ण रूपमा गर्न थालिन्। यति मात्र नभएर उनले वरुणको सानातिना कुराहरूको पनि ख्याल वास्ता राख्ने गर्थिन्। त्यो देखेर बिस्तारै बिस्तारै वरुणको कठोरता पनि कम हुँदै गयो र बल्ल उसले राजकुमारीप्रतिको त्यो सबै क्रोध भावलाई त्यागेर बल्ल राजकुमारीलाई हित भावले हेर्न थाल्यो। तब उसले साँच्चै नै राजकुमारी सुरेखालाई एकदमै सुन्दर देख्न थाल्यो, जुन सौन्दर्यतालाई अहिलेसम्म उसले निहालेकै थिएन। त्यसपछि उसको मनमा राजकुमारीप्रति स्नेह जाग्न थाल्यो र बिस्तारै बिस्तारै उसले राजकुमारीलाई मन पराउन थाल्यो। तर उसले राजकुमारीलाई कहिले पनि यो कुरा बताउन सकेन, किनकि ऊ सोच्थ्यो कि ऊ एउटा सर्पकुमार हो र उनी मानव कन्या। यो जन्ममा हामी दुईको मिलन हुन असम्भव नै छ। त्यसैले उसले राजकुमारीलाई आफ्नो मनको कुरा कहिले पनि बताएन। यस्तैमा एक दिनको कुरा हो, राजकुमारी खाना बनाइरहेकी थिइन् र वरुण राजकुमारीको सुन्दर रूप निहाल्दै थियो। तब वरुणको मनमा एउटा अनौठो प्रश्न आयो, मैले राजकुमारीलाई मन पराए जस्तै राजकुमारीले पनि मलाई मन पराउँछिन् होला कि नै? यो उत्सुकताले अब वरुणको मन कटकटी खान थाल्यो र उसलाई एउटा अनौठो योजना आयो। त्यसैले त्यो कुरा थाहा पाउन उसले राजकुमारीको मनको परीक्षा लिने विचार गर्यो।
त्यसैले त्यस दिन वरुणले खानपिन गर्यो र राजकुमारीको घोडामा साङ्लो बाँध्न बिर्से जस्तै गरेर राजकुमारीलाई घरमा एक्लै छोडेर ऊ त्यहाँबाट गयो। यो राजकुमारीको लागि भाग्ने एउटा राम्रो अवसर थियो र यो कुरा वरुणलाई राम्रोसँग थाहा थियो। तर उसले सोचेको थियो कि अबदेखि म राजकुमारीलाई सधैँ यसरी बाँधेर राख्न सक्दिनँ। यदि साँच्चै नै राजकुमारीले पनि मलाई प्रेम गर्छिन् र मसँगै बस्न चाहन्छिन् भने उनी भाग्ने छैनन्, नत्र मैले बाँधेर राख्नुको कुनै पनि अर्थ छैन। यति सोच्दै ऊ धेरै टाढा गयो र घाम डुब्ने प्रतीक्षा गर्न थाल्यो। समय बितेसँगै उसको ढुकढुकी पनि झन तेज झन तेज हुँदै गइरहेको थियो र ऊ घर फर्कन चाहन्थ्यो। बिस्तारै बिस्तारै उसलाई लाग्न थाल्यो कि उसले राजकुमारीको चाहिँ नभएर खुद आफ्नै पो परीक्षा लिइरहेको छ र त्यसको नतिजा कुर्न उसलाई एकदमै मुस्किल भइरहेको छ। घाम डुबेसँगै वरुणका आँखा भने उत्साहले चम्किलो भयो र ऊ जोड जोडले धड्किरहेको मुटु लिएर हतार हतार आफ्नो घरतर्फ लाग्यो। जब ऊ घर नजिकै पुग्यो तब उसको खुसीको सीमा नै रहेन, किनकि उसले बाहिरबाट देख्न सक्थ्यो कि उसको घरमा ज्योति बालिसकेको छ, अर्थात् राजकुमारी अहिले पनि घरमा नै छिन्। त्यसैले ऊ एकदमै खुसी हुँदै आफ्नो घरभित्र छिर्यो र राजकुमारीलाई बोलायो। तर अफसोच, आज त्यो साङ्लो खाली थियो र घरमा राजकुमारीको कुनै पनि उपस्थिति थिएन। उनी त त्यो घर र वरुणलाई एक्लै छोडेर सदाको लागि गइसकेकी थिइन्, त्यहाँबाट भागिसकेकी थिइन्, अवसरको फाइदा उठाएर भागिसकेकी थिइन्। वरुणलाई आफ्नो गल्तीको महसुस भयो। त्यो मूर्खतापूर्ण परीक्षा लिएकोमा अफसोच हुन थाल्यो। उसले थाहा पायो कि पत्थरलाई फुटाउन सकिन्छ तर पग्लाउन कहिल्यै पनि सकिन्न। त्यसैले आफ्नो गल्तीप्रति अफसोस मान्दै अबदेखि ऊ राजकुमारीको यादमा त्यो घरमा नबस्ने भन्दै त्यहाँबाट अन्तै हिँड्यो, धेरै टाढा निस्कियो। यस्तैमा धेरै वर्ष बित्यो। वरुण आफ्नै जिन्दगीमा मस्त थियो र एक दिन उसको कानमा एउटा दुखद खबर पर्यो। उसले थाहा पायो कि बिचरा त्यो माछा मार्ने माझी बुढो जसले उसलाई बचाएको थियो, जसले उसलाई जीवन दान दिएको थियो, उसको त कालगतिले मृत्यु भएछ। बिचरा त्यो बेसहारा बुढाको यो संसारमा आफ्नो भन्ने कोही नभएको हुनाले उसको अन्तिम संस्कारलाई कसैले पनि गरेनछन्। सबैले उसको शवलाई बेवारिसी अवस्थामा नै खुल्ला छोडिदिएछ ताकि चिल र गिद्धहरूले उसको मासु लुच्न सकोस्। यस्तो सुनेर वरुणलाई धेरै पीडा भयो। उसलाई न आफूलाई रोक्न सक्यो न आफ्ना ती आँसुहरूलाई रोक्न सक्यो। त्यसैले ऊ घोडसवार गरेर हावाको गतिमा त्यहाँबाट त्यस बुढाको शव बुझ्नका लागि गयो ताकि उसले राम्रोसँग त्यो बुढाको अन्तिम संस्कार गरिदिन सकोस्। तर जब ऊ त्यस ठाउँमा पुग्यो, उसले त्यहाँ ती बुढाको लासलाई कतै पनि भेटेन, कतै पनि भेटेन। त्यसैले उसले त्यसबारेमा नजिकै यताउता खोज खबर गर्यो। त्यसपछि उसले थाहा पायो कि उक्त वृद्धको शवलाई सैनिकहरू आएर उठाएर लगेर गएका छन्। सायद उनीहरू त्यसलाई चिहानमा लगेर गाड्दैछन् होला। यो सुनेर वरुण पनि हतार हतार चिहानतर्फ गयो। तब उसले त्यहाँ देख्यो कि राजकुमारीले राजकीय सम्मानका साथ उक्त वृद्ध व्यक्तिको अन्तिम संस्कार गरिरहेकी छिन् र उक्त वृद्ध व्यक्तिलाई उनकै लागि खनेको चिहानमा गाडिरहेकी छिन्, जहाँबाट राजकुमारीलाई वरुणले निकालेको थियो। यो देखेर वरुणको आँखाहरू रसाएर आए। उसले आफ्नो आँसु रोक्नै सकेन र ऊ धरधरी रोयो। उसले थाहा पायो कि साँच्चै नै राजकुमारीको विचार बदलिसकेको रहेछ र उनले अहङ्कारलाई त्यागेर उपकारलाई नै अपनाइसकेकी रहेछन्। यो देखेर वरुणलाई मनमा नै धेरै खुसी लाग्यो र ऊ राजकुमारीलाई धित मर्ने गरी हेर्दै त्यहाँबाट निराश हुँदै फर्कियो। जब वरुण अलिक पर पुग्यो, उसलाई पछाडिबाट एउटा परिचित आवाजले बोलायो।
त्यो आवाजले उसलाई भन्यो कि आफ्नो ज्यान जोगाउने व्यक्तिको शवमा एक मुठी माटो पनि नहाली जान्छौ तिमी? यो सुनेर वरुणले अचम्म मान्दै पछाडि फर्केर हेऱ्यो। तब त उसले आफ्नो पछाडि राजकुमारी सुरेखालाई नै उभिरहेको देख्यो। यो देखेर वरुण अचम्मित भयो र वरुणलाई देखेर राजकुमारीले भनिन्, आँसु खसाल्न थालिन्। राजकुमारीले रुँदै बताइन् कि उनले वरुणको परीक्षा बुझ्न सकिनन्। त्यस दिन भागेर उनले धेरै ठुलो गल्ती गरिन्। त्यस दिन उनी भागेर आफ्नो दरबारमा त आइन्, तर उनले हरेक दिन हरेक दिन वरुण र त्यस घरलाई नै सम्झिरहिन्। दरबारमा जति नै स्वतन्त्रता भए पनि उनलाई आज पनि त्यही जङ्गलको कुटीको घरको अभाव र वरुणको कैदको नै बानी परिसकेको बताइन्। त्यसैले उनले फेरि आफ्नो गल्तीको महसुस गरेर वरुणलाई खोज्न त गइन्, तर त्यहाँ वरुण त छँदै थिएन, मात्रै खाली घर थियो। त्यसपछि राजकुमारीले वरुणलाई धेरै ठाउँमा खोजेको बताइन्, तर नभेटेको कुरा बताइन्। त्यसपछि वरुण पनि राजकुमारीलाई एकदमै मन पराउँथ्यो। त्यसैले उसले पनि भन्यो कि राजकुमारीलाई एकदमै माया गर्ने भएको कारण राजकुमारीले छोडेपछि घरमा बस्न नसकेर धेरै टाढा गएको बतायो। अन्तत वरुणले पनि मुस्कुराउँदै राजकुमारीको आँसु पुछ्दै सोधे, तिमीले कसरी थाहा पायौ कि म आज यहाँ उपस्थित छु भनेर? तब राजकुमारीले मुस्कुराउँदै भनिन्, किनकि तिमीले आजसम्म पनि अर्का फुल लगाउन छोडेका रहेनछौ र मलाई त्यो फुलको सुवास राम्रोसँग याद थियो, जुन हामीसँगै बस्दा सधैँ तिम्रो ज्यानबाट सुगन्ध आइरहेको हुन्थ्यो। यो सुनेर दुवैजना खुसीले हाँस्न थाले, रमाउन थाले। यसरी पुनः एकपटक अहङ्कारी राजकुमारी र उपकारी सर्पयुवकको मिलन भयो। उक्त उपकारी सर्पयुवकले एउटी अहङ्कारी राजकुमारीलाई पनि आफूसँगै राखेर उपकारी बनाइदिइसकेको थियो। हिजोसम्म उनलाई देख्ने बित्तिकै डराउने प्रजाहरू पनि अहिले राजकुमारीलाई देखेर खुसी र सम्मान व्यक्त गर्न थालेका थिए। साथै राजकुमारी पनि आफ्नो राज्यको प्रजाको सुख दुःखमा सामेल हुन्थिन् र उनीहरूलाई धेरै माया गर्न थालेकी थिइन्। यसरी उक्त बुढो माझीले वरुणको ज्यान जोगाएको र फेरि पनि आफूहरूको पुनर्मिलन गराएकोमा उनीहरू उक्त वृद्धप्रति धेरै आभारी भए र उसलाई सधैँभरि याद गरिरहे। सर्पकुमार सर्पयुवक वरुण र राजकुमारी सुरेखाले पनि एक अर्कासँग विवाह गरे र त्यसपछिको जिन्दगी उनीहरूले बडो खुसी साथ एक अर्कासँग बिताउन थाले। आदरणीय दर्शक श्रोता, यो एकदमै रोचक लोककथाको अन्त्य यसरी भयो। आजको यो कथा तपाईलाई कस्तो लाग्यो? यस्तै यस्तै कथाहरू तपाई सुन्न चाहनुहुन्छ? यदि त्यसो हो भने कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। तपाई कस्तो खालको कथाहरू सुन्न चाहनुहुन्छ त्यो लेख्न सक्नुहुनेछ। तपाईले सुन्न चाहनुभएको कथा हामी तपाईलाई सुनाउन प्रयत्न गर्नेछौँ। कथालाई एउटा लाइक गरिदिनुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस्। हामीलाई अन्तिमसम्म सुनिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। तपाईको दिन सदा सुखद होस्, सदा शुभ होस्, तपाईको जय होस्।